मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलाम खबर।
लसो फ्याफुला नमस्कार। मोलाम मिडिया इन्टरटेनमेन्ट र तामाङ जुवारी कलाकार सङ्घको संयुक्त कार्यक्रम मोलाम खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मोलाम खबरमा म छु कार्यक्रम सञ्चालक रामबी लामा लार्गुङ। हामीले मोलाम खबरमा विविध विषयहरूलाई समेटेर कहिले संस्कार र संस्कृतिको कुरा गरिराखेका छौँ भने, कहिले हामी तिनै मौलिक गीत सङ्गीतको कुरा गरिरहेका छौँ भने, कहिले हामी विविध फिल्डमा गएर फिल्ड रिपोर्टहरूको कार्यक्रम यहाँहरू माझ युट्युब च्यानल मार्फत मोलाम खबर मार्फत राख्ने गर्दै आएका छौँ भने आज पनि हामी विविध विषय अन्तर्गत आज हामी छुट्टै फरक विषयवस्तुलाई समेट्न प्रयास गरिरहेका छौँ भने आज हामीले राजनीतिक विषयवस्तुसँग जोडेर तामाङको मुद्दाको विषयमा र तामाङको अहिलेको वर्तमान अवस्था र अहिलेका देशमा चलिरहेको विविध खाले शासन पद्धति र त्यसमा तामाङको हक अधिकार र त्यहाँ तामाङ कुन स्थानसम्म चाहिँ राजनीतिक पहुँचसम्म चाहिँ हामी तामाङ छौँ भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। र आजको हाम्रो कार्यक्रमलाई निमन्त्रणलाई स्वीकार गरेर आइसक्नु भएको छ बिकास ब्लोन तामाङ कान्छा, जनता समाजवादी पार्टी केन्द्रीय सङ्घीय परिषद सदस्य हुनुहुन्छ भने त्यसै गरी जनता समाजवादी तामाङ सङ्घका महासचिव पनि हुनुहुन्छ। आज हाम्रो पाहुना बिकास ब्लोन तामाङ कान्छालाई यहाँलाई स्वागत छ कार्यक्रम मोलाम खबरमा।
लसो फ्याफुल्ला नमस्कार।
बिकास ब्लोन तामाङ जनता समाजवादी तामाङ सङ्घका महासचिव पनि हुनुहुन्छ, साथमा जनता समाजवादी पार्टीका केन्द्रीय सङ्घीय परिषद सदस्य पनि हुनुहुन्छ। अहिले जनता समाजवादी पार्टी र जनता समाजवादी तामाङ सङ्घ के गर्दैछ र बिकास ब्लोनले चाहिँ त्यसमा के गर्दै हुनुहुन्छ?
धन्यवाद हाम्रा चाहिँ मिडिया मोलाम खबरका चाहिँ रम्बीजीलाई। म अहिले तपाईले चाहिँ सोध्दै गर्दाखेरि हिजो मात्रै हाम्रो जनता समाजवादी तामाङ सङ्घ नेपालको हिजो मात्रै हाम्रो पुनः केन्द्रीय बैठक चाहिँ हामी बसेर चाहिँ अहिले सिङ्गो तामाङ समाजको लागि अहिले हाम्रो चाहिँ आउँदै गरेको नेपाल सरकारको चाहिँ तपाईको नेपाल सरकारले चाहिँ ल्याउँदै गरेको जनगणनामा चाहिँ आम तामाङ समुदायको चाहिँ आम तामाङ समुदायले चाहिँ हाम्रो आफ्नो नामको पछाडि चाहिँ तामाङ लेखाउनको लागि चाहिँ हामी चाहिँ हाम्रो जनता समाजवादी तामाङ सङ्घ नेपालले चाहिँ नेपाल सरकारलाई नै चाहिँ सहयोग पुग्ने गरी हामीले चाहिँ हाम्रो जनता समाजवादी चाहिँ तामाङ सङ्घको चाहिँ स्वयंसेवकहरू चाहिँ हामीले खटाउनको निमित्त हामीले तयारी चाहिँ गरेर हिजो मात्रै हाम्रो पुनः केन्द्रीय चाहिँ अब बैठक सम्पन्न भएको छ। रमीजी,
ठिक छ, तपाईँहरूले अहिले 2078 प्रत्येक 10-10 वर्षमा हुने जनगणनामा हामी तामाङको जनसङ्ख्या लगभग हामी 20 लाख, 25 लाख, 30 लाख भन्दै गर्दाखेरि एकिन तथ्याङ्क नहुँदा तपाईँ हामी धेरै छुट्टिएका छौँ। जनता समाजवादी तामाङ सङ्घले चाहिँ अस्तिदेखि सुरु भएको 25 गते सुरु भएको जनगणनामा तपाईँहरूले राज्यलाई सहयोग पुग्ने हिसाबले चाहिँ स्वयंसेवक खटाउने कि जनताको राहतको जनताको सहयोगको लागि चाहिँ स्वयंसेवक खटाउने भन्ने विषय हो नि त।
यसमा बिल्कुल रम्बीजी कुरो के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिले भन्दै आएको के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारलाई पनि हामीले गजगज्याउँदै जुन विगतमा चाहिँ हाम्रो चाहिँ तामाङ समुदायमा जस्तै हाम्रो नाम हुन्छ नि, जस्तै हाम्रो मेरै चाहिँ भन्नुपर्दा चाहिँ बिकास ब्लोन तामाङ कान्छा त्यो छन्। हाम्रो चाहिँ विगतमा चाहिँ हाम्रो तामाङ आम तामाङ समुदायहरूले चाहिँ हामीले विगतको चाहिँ डाटामा के देखियो त भन्दाखेरि चाहिँ जस्तै रम्बी चाहिँ अब लामा लेख्ने तामाङलाई चाहिँ छोड्ने त्यो हिसाबको चाहिँ अब कुराहरू भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ हामी जनसङ्ख्याको रूपमा चाहिँ हाम्रो तामाङहरू चाहिँ हामीले अन्दाज नजर गर्दै गर्दाखेरि चाहिँ 40 लाख हाराहारीको चाहिँ तामाङहरू छन् भन्दै गर्दाखेरि अहिले चाहिँ नेपाल राज्य सरकारको चाहिँ डाटामा कति छ त भन्दाखेरि चाहिँ 17-18 लाखको मात्रै चाहिँ तथ्याङ्क भएको हुनाले यसपालि चाहिँ पक्कै रूपमा चाहिँ हामी जनता समाजवादी तामाङ सङ्घ नेपालको चाहिँ उद्देश्य चाहिँ अहिले के हो त भन्दाखेरि चाहिँ नेपाल सरकारलाई चाहिँ सहयोग पुग्ने गरी भनेको मतलब हाम्रो जनता समाजवादी तामाङ सङ्घले स्वयंसेवक अथवा भोलिन्टियर हामीले खटाउनको कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो नामको पछाडि चाहिँ हाम्रो चाहिँ बनाउन हाम्रो चाहिँ अब भाषा के हो, हाम्रो धर्म चाहिँ अब हाम्रो चाहिँ हाम्रो नामको पछाडि चाहिँ तामाङ लेखाउनकै लागि चाहिँ हामीले यो स्वयंसेवक चाहिँ ती चाहिँ नेपाल सरकारको कर्मचारीहरूलाई चाहिँ हामीले गजगज्याउनको लागि त्यहाँ चाहिँ हाम्रो नामको पछाडि तामाङ लेखे कि लेखेन चाहिँ त्यसपछि हाम्रो धर्म के हो, हाम्रो चाहिँ अब बौद्ध धर्म लेखे कि लेखेन भनेर चाहिँ त्यसमा हाम्रो चाहिँ अहिले हामीले खटाउँदै गरेको चाहिँ स्वयंसेवक चाहिँ हाम्रो ती साथीहरूले चाहिँ त्यसलाई चाहिँ हामीले नियालेर चाहिँ त्यो लेखेको छैन भने चाहिँ खबरदार गर्दै हामीले त्यसलाई चाहिँ लेखाउने काम गराउनकै लागि चाहिँ मात्रै गराउनको लागि नाम लेखाउनको लागि तामाङ चाहिँ नाम लेखाउँ भन्नको लागि चाहिँ हामीले ती चाहिँ स्वयंसेवकहरू चाहिँ हामीले तयार गर्दैछौँ।
प्रत्येक प्रत्येक जनगणनाको शाखा कार्यालय भएको ठाउँमा चाहिँ तपाईँहरूको जनता समाजवादी तामाङ सङ्घको भोलिन्टियरहरू देख्न सकिन्छ।
एकदम
यस्तो सराहनीय काम तामाङ समुदायको लागि र हामी 2068 को जनगणनामा हामी 16 लाख चान्चुन तामाङको जनसङ्ख्या देखाउँदै गर्दा अब हाम्रो आकलनमा चाहिँ हामी लगभग 30 देखि 40 लाखको हाराहारीमा तामाङ छौँ भनेर तथ्याङ्क बाहिर आउन सकेला, हामी त्यो मात्र आशा गर्ने होइन र?
पक्कै पनि रमीजी, हामीले चाहिँ जनता समाजवादी तामाङ सङ्घ नेपालको चाहिँ अन्दाज नजर के हो त भन्दाखेरि अहिलेको चाहिँ हामीले साँच्चीकै चाहिँ तथ्यमा हामी चाहिँ टेकेर चाहिँ नेपाल सरकारले चाहिँ जनगणनालाई चाहिँ सही दुरुपयोग नगरिकन सही तथ्यमा टेकेर गर्ने हो भने पक्कै पनि हामी तामाङको चाहिँ अब हाम्रो बुद्धिजीवी वर्गहरूले जस्तै हामी सम्पूर्ण चाहिँ अब तामाङ समाजमा रहेको चाहिँ अब सामाजिक सङ्गठनहरूले जुन जति चाहिँ अन्दाज नजर गर्दै आएको छौँ नि, जस्तै हामीले 30 लाख 40 लाख भन्दै आएको छौँ नि, त्यसको हाराहारीमा हामी नजिक पुग्छौँ भन्ने चाहिँ जनता समाजवादी तामाङ सङ्घ नेपाललाई चाहिँ पूर्ण विश्वास छ।
एकदम। जनता समाजवादी पार्टी चाहिँ अहिले सरकारमा पनि छ। तपाईँहरू जनता समाजवादी पार्टी, जनता समाजवादी तामाङ सङ्घ छन्, भातृ सङ्गठनको रूपमा तपाईँले तामाङको हक अधिकारको लागि कुरा उठाउँदैछ भने भोलि तामाङले विविध मुद्दाहरू झेलिरहेका छन्, चाहे कुनै ठाउँमा गाई मारेको अभियोगमा कतिपय तामाङहरू जेलमा सडिएका अवस्था छन् भने तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, त्यसको लागि जनता समाजवादी तामाङ सङ्घले के पहल गर्दैछ त?
हो, अहिले यस्तै चाहिँ आम तामाङहरूको चाहिँ अहिले भर्खरै तपाईँले सोध्दै गरेको प्रश्नमा चाहिँ आइपरेको अहिले तत्काल तत्काल चाहिँ विषयवस्तुमा चाहिँ आम तामाङ समुदायलाई चाहिँ परेको समस्याहरूको लागि समस्याको समाधान गर्नको लागि हिजो मात्रै हाम्रो चाहिँ पुनः जनता समाजवादी तामाङ सङ्घ नेपालको केन्द्रीय बैठकद्वारा चाहिँ हामीले के पनि निर्णय गरेको छ भन्दाखेरि तपाईँले सही चाहिँ हामीलाई प्रश्न गर्नुभएको छ। त्यसको लागि म रमेशजीलाई धेरै धेरै हाम्रो रमेशजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन मानेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दाखेरि हाम्रो हिजो मात्रै जनता समाजवादी तामाङ सङ्घ नेपालको पुनः बैठकद्वारा हामीले यसरी नै आम तामाङ समुदायमा आइपरेको समस्याहरूको समस्याको समाधान चाहिँ अब गराउनको निमित्त हाम्रो जनता समाजवादी पार्टी जनता समाजवादी तामाङ सङ्घ नेपालको चाहिँ 6 जना चाहिँ उपाध्यक्षहरू छन्। ती 6 जना उपाध्यक्षहरूलाई चाहिँ हामीले अहिले चाहिँ तत्काल तत्काल चाहिँ आम तामाङ समुदायको चाहिँ तपाईँले अहिले भन्यो नि जस्तै गाई काट्ने केसमा चाहिँ हामी जेलमा परिराख्नुपर्ने चाहिँ महिनौ थुन्नु चाहिँ पर्ने, ताकि हाम्रो चाहिँ संस्कार हाम्रो संस्कृति रीतिरिवाजले नै चाहिँ अब पाएको चिजलाई चाहिँ अहिले चाहिँ यो नेपाल सरकारले चाहिँ त्यस्तो किसिमको चाहिँ क्रियाकलाप चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। आम चाहिँ तामाङ समुदायले त्यो चाहिँ त्यस्तो खालको क्रियाकलापबाट चाहिँ हामी पीडित छौँ। त्यसलाई चाहिँ हामीले त्यो समस्यालाई समाधान गराउनको निमित्त अहिले हाम्रो 6 जना उपाध्यक्षहरूलाई चाहिँ पुनः रूपमा चाहिँ आम तामाङहरूको अहिले चाहिँ भइरहेको जल्दो बल्दो समस्याहरू के के चाहिँ छन् त भनेर चाहिँ त्यो समस्याको समाधान गराउनको लागि 6 जना उपाध्यक्षहरूलाई हामीले पुनः रूपमा अधिकार दिएर हामीले चाहिँ समिति नै गठन गरिसकेको अवस्था छ। रमेशजी, यसले चाहिँ पक्कै पनि आम तामाङहरूको चाहिँ समस्याको समाधान हल गर्न सकिन्छ, सक्छ, हुन्छ भन्ने म पुनः विश्वास छ।
जनता समाजवादी तामाङ सङ्घले जे होस् तामाङ समुदायको लागि एकदमै फलदायी काम गर्नुहुनेछ भन्ने सम्पूर्ण तामाङको आशा अपेक्षा पनि छ। तर अबको क्षणमा तपाईँहरू यसलाई एउटा नाराको रूपमा मात्रै, एउटा माइनोट मात्रै गरेर राख्ने कि साँच्चीकै कार्यान्वयन पनि गर्छौ भन्ने कुरा पनि हो नि त। कार्यान्वयन चाहिँ कति पर्सेन्ट गर्न सक्छु भन्ने तपाईँहरूको विश्वास छ त?
यसमा पक्कै पनि हामी तामाङ समुदायलाई विगतदेखि हामीले 7 सालदेखिको चाहिँ वरिपरि चाहिँ टेरोफेरोमा हामी चाहिँ बसेर हामीले राजनीतिक रूपमा चाहिँ आम तामाङहरूले अहिले नियालेर चाहिँ बसिराखेको चाहिँ छन्। अहिले 7 सालदेखिको चाहिँ अब कुरो गर्दै गर्दा अहिले 78 सालसम्म आइपुग्दाखेरि हामी तामाङ समुदायलाई चाहिँ जुनसुकै पार्टीमा जाँदाखेरि भनौँ न, या मेरै जनता समाजवादी पार्टीमा किन नहोस्, या अहिले चाहिँ अब नेपाली काङ्ग्रेसमा किन नहोस्, चाहिँ नेकपा माओवादी केन्द्रमा किन नहोस्, अहिले चाहिँ के अरे नेकपा एमालेमा किन नहोस्, त्यसमा चाहिँ हामी तामाङ समुदायले चाहिँ हेरेको दृष्टिकोण चाहिँ अहिलेसम्मको दृष्टिकोण चाहिँ सबै पार्टीहरूको चाहिँ एउटै दृष्टिकोण चाहिँ कता कता होइन भन्ने खालको चाहिँ महसुस हामीले पनि गरेको छौँ। तर जनता समाजवादी चाहिँ पार्टी नेपालमा हामीले चाहिँ सङ्घर्षरत चाहिँ हामी हुनुपर्दछ। जनता समाजवादी तामाङ सङ्घ, जनता समाजवादी पार्टी नेपालको चाहिँ एउटा एजेन्डा नै दर्शन नै के थियो त भन्दाखेरि चाहिँ 125 जात जातिहरूलाई चाहिँ समानुपातिक समावेशी ढङ्गले चाहिँ समावेशीकरण गर्ने भन्ने जुन उद्देश्य चाहिँ जनता समाजवादी चाहिँ पार्टी नेपालले चाहिँ बोकेको हुनाले यसमा पनि अहिले सबैले टेरफेरो हामीले चाहिँ सेरोफेरोमा जनता समाजवादी चाहिँ पार्टीको चाहिँ सेरोफेरोमा हेर्दाखेरि चाहिँ खोइ त तामाङ समुदाय चाहिँ जस्तै पदाधिकारीहरूमा किन चाहिँ छैन भन्ने कुरो चाहिँ स्वाभाविक रूपमा चाहिँ अहिले म तपाईँको भनौँ न अहिले हाम्रो चाहिँ सुझाव अभियानकै क्रममा म धन्य धन्नै अब धेरैवटा जिल्लाहरूमा पुग्दै गर्दाखेरि यो प्रश्नहरू चाहिँ आउँदै गरेको छ रम्बीजी। त्यसो भएको हुनाले अब जनता समाजवादी पार्टी नेपालमा पनि यो चिजलाई चाहिँ व्यवस्था गर्छ भने हामी तामाङ समुदायले अब आउने दिनहरूमा चाहिँ जुनसुकै पार्टीमा कुन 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 खालका चाहिँ कदम चलाउनुपर्छ त्यो कदम चाहिँ हामीले चलाउनु पर्ने स्थितिहरू चाहिँ आएको छौँ। यसमा ढुक्क हुनुहोस्, हामी जनता समाजवादी तामाङ सङ्घले चाहिँ यसमा हाम्रो पार्टीमा चाहिँ ठुलो हामीले चाहिँ अब क्रान्ति नै छेर्नेछौँ। हामी तामाङ समुदायलाई चाहिँ तथ्यको रूपमा जनसङ्ख्याको रूपमा चाहिँ नेतृत्वमा पुर्याउनको निमित्त हामी यसमा नेतृत्वदायीहरूलाई चाहिँ गचगच्याउँदैछन्, ताकि हिजोको हाम्रो केन्द्रीय समितिको बैठक पनि यसकै सेरोफेरोमा निर्णय भएको छन्।
जस तपाईँहरू यदि साँच्चीकै तामाङलाई पनि समावेशी समानुपातिक कोटाभित्र तामाङ पनि जनता समाजवादी पार्टीमा रहेन भने पार्टीमा विद्रोह गर्न तयार छौँ तपाईँहरू?
एकदमै, किन भन्दाखेरि चाहिँ तपाईँको जनता समाजवादी चाहिँ पार्टीले हामीलाई चाहिँ आश्वासन के दिएको छ भने आश्वासन मात्रै होइन कि हाम्रो अन्तरिम विधानमै पनि जनता समाजवादी पार्टी नेपालको अन्तरिम विधानमै समावेशी पुनः समन्वय समावेशी ढङ्गले आम चाहिँ अब 125 जात जातिहरूलाई चाहिँ नेतृत्वदायीमा चाहिँ पुर्याउने चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भन्ने चाहिँ विधि र नीति चाहिँ भएको हुनाले यसमा यो नीति चाहिँ अब नलगाइकन यो नीतिलाई चाहिँ फलो गर्दैन भने पक्कै पनि हामी जनता समाजवादी तामाङ सङ्घ नेपाल त्यहाँ चुप लागेर बस्दैन। रमीजी,
यो त सबै पार्टी र सबै राजनीतिक दलले बोल्ने र गर्ने र गठन गर्ने एउटा प्रक्रिया जस्तै मात्रै हो मलाई लाग्छ। साँच्चीकै अबको चाहिँ नेपाली काङ्ग्रेसमा पनि तामाङ सङ्घ छ, नेकपा एमाले, माओवादी विविधहरू छन्। तर यकिन हामी अहिलेसम्म आउँदाखेरि समानुपातिक समावेशीको कुरा जति पनि नारा लायौँ, हिजो सडकमा पनि तपाईँहरू देख्यौँ, हाम्रो अधिकारको लागि चाहिन्छ भन्नुभयो, आज तपाईँहरू सत्तामा पनि हुनुहुन्छ। अब तपाईँहरूलाई पो यो कार्यान्वयन गर्न पो गाह्रो होला त। रोडमा जाउँ, तपाईँहरू सरकारमा हुनुहुन्छ भने अब रोडमा पनि जान नसक्ने, सरकारलाई भन्दा पनि नसुन्ने अवस्था त तपाईँहरू पर्ने भयो नि त चपेटामा।
हो यो यथार्थ कुरा उठाउनु भयो तपाईँले। किन भन्दाखेरि चाहिँ कुन कुरा चाहिँ यथार्थमा कुरा हो भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ जनता समाजवादी पार्टी नेपालको अहिले चाहिँ 4जना मन्त्रीहरू हाम्रो चाहिँ मन्त्री हाम्रो पार्टीबाट चाहिँ नेतृत्व गर्दै चाहिँ सरकारमा छन्।
सरकारमा छन्।
तर अहिले हामीले पनि चाहिँ न्यायालय चाहिँ बसिराखेको छौँ। ती मन्त्रीमण्डलमा चाहिँ पुग्दै गरेको चाहिँ हाम्रा चाहिँ अब नेतृत्वदायीहरूले अहिले हामीले चाहिँ त्यहाँ मन्त्रीमण्डलमा पुग्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि हाम्रो तामाङ समुदायको पनि त्यहाँनिर केही न केही भनौँ न त्यहाँनिर सचिवहरू चाहिँ तपाईँको एउटा मन्त्रीमण्डलमा चाहिँ तपाईँ एउटा मन्त्रीले चाहिँ 6जना चाहिँ सदस्य चाहिँ सचिव चाहिँ राख्न पाउने चाहिँ नीति नियम हाम्रो चाहिँ भनौँ न नेपाल सरकारको चाहिँ हाम्रो चाहिँ 2072को चाहिँ संविधानमा त्यो चाहिँ रहेको छ भने अहिले हाम्रो 4जनामा हामीले हिसाब गर्दाखेरि 6जनाको हिसाबले गर्दाखेरि 24जना चाहिँ हुँदो रहेछ। तर यसमा हाम्रो तामाङ समुदाय चाहिँ अहिले एउटा पनि नपरेको हुनाले हिजोको बैठकमा हामीले त्यही चिजलाई चाहिँ कोट्याउँदै अब पार्टीले किन यस्तो गर्यो हामी तामाङ समुदायलाई, साँच्ची नै जनता समाजवादी पार्टी नेपाल पनि हामी तामाङ समुदायलाई यस्तै गर्छ भने भोलि तामाङ समुदाय कहाँनिर जाने के गर्ने भन्ने खालको पनि बहस धेरै चाहिँ अब भएको छन्। तर हामीलाई चाहिँ पार्टीले के आश्वासन दिएको छ त भन्दाखेरि चाहिँ अब आउने हाम्रो जनता समाजवादी पार्टी नेपालको छिटो नै चाहिँ हाम्रो विधानसभा हुँदैछ। त्यसपछि चाहिँ हाम्रो 125 जात जातिहरूको नै चाहिँ नेतृत्वदायी त्यहाँ तपाईँहरूले देख्न पाउनेछ। इन्द्रेणी चाहिँ राष्ट्रको चाहिँ तपाईँहरूले त्यहाँ इन्द्रेणी जस्तै चाहिँ तपाईँले चाहिँ त्यहाँ देख्न पाउने हुनेछ।
परिकल्पना गर्दैछ।
त्यहाँसम्मलाई चाहिँ हामी नेतृत्वदायीहरूले तपाईँहरूले घचघच्याउनु चाहिँ भएको छन्, तर हामीलाई साझीकरण बनाइदिनु भनेको भएर हामी जनता समाजवादी तामाङ सङ्घ अहिले चाहिँ हाम्रो विधानसभा चाहिँ कुर्दै गरेको अवस्थामा छन् रमीजी।
जस तपाईँहरूको विधानसभा आउँदैछ र साँच्चीकै त्यो विधानसभामा तामाङ समुदायको अधिकारलाई चाहिँ एउटा सही दिशा दिनलाई तपाईँहरू सक्षम हुनुहुन्छ तामाङ सङ्घ? त्यसो भए
एकदम यो विधानसभासम्म हामीले कुर्दाखेरि भोलि अहिले हाम्रो नेतृत्व गर्दै गरेको भनौँ न शीर्ष नेताहरू जस्तै हाम्रो डाक्टर बाबुराम भट्टराई नै किन नहोस्, जस्तै हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ अब उपेन्द्र यादवज्यू नै किन नहोस्, त्यतिखेर चाहिँ उहाँहरूले भनेको जस्तो इन्द्रेणी चाहिँ राष्ट्रवादको चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँ 125 जात जातिहरूको नै त्यहाँनिर नेतृत्व देख्दैनौँ भने त्यतिखेर जनता समाजवादी तामाङ सङ्घ नेपालले त्यहाँ क्रान्ति नै एउटा चाहिँ अब छिराउन चाहिँ हामी तयार चाहिँ लम्बद्ध रूपमा हामी तयारी अवस्थामा चाहिँ छौँ रमीजी।
जस जनता समाजवादी पार्टीले तपाईँहरू एउटा इन्द्रेणीको परिकल्पना गर्दै हुनुहुन्छ। पहिला नेपाल एकीकरण गर्ने बेला पनि पृथ्वीनारायण शाहले 4036 वर्णको साझा फुलबारी हो भनेर भन्नुभएको जस्तै तपाईँहरू पनि इन्द्रेणी मात्र देख्ने कि इन्द्रेणीभित्र चाहिँ सातवटा रङ हुन्छ, सातवटामा हामी सबै चाहिँ बराबर छौँ है भन्ने पनि होला त?
यसमा पटक पटक मैले भनिरहेका छन्, हाम्रो चाहिँ जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरूलाई चाहिँ हामीले जनता समाजवादी तामाङ सङ्घ नेपालको तर्फबाट पटक पटक हामीले चाहिँ अब गजगजै चाहिँ राखेको छन्। यसमा विधानसभा सकिसके पछाडि पनि यस्ता खालका चाहिँ भनौँ न हामीले इन्द्रायणी चाहिँ राष्ट्रवाद चाहिँ भन्दै गरेको बेलामा 125 जात जातिहरूको नै त्यहाँनिर चाहिँ नेतृत्व चाहिँ दाइ देख्दैन भने त्यतिखेर चाहिँ जिम्मेवारी चाहिँ अहिले भनौँ न हाम्रो जनता समाजवादी चाहिँ पार्टी नेपालमा चाहिँ अब ठुलो क्रान्ति चाहिँ हुनवाली छ, हुन सक्ने स्थितिहरू चाहिँ छन्। त्यो चिजहरूलाई चाहिँ नेतृत्वदायीहरूले चाहिँ व्यवहारमा चाहिँ ल्याउँदैन भने हामी त्यसको सामना गर्नको लागि म हाम्रो चाहिँ अब नेतृत्व चाहिँ भनौँ न हाम्रो चाहिँ अब केन्द्रीय अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ भने सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, पूर्व चाहिँ अब प्रधानमन्त्री, उहाँहरूले चाहिँ यसको सामना गर्नको लागि तयार हुनु भनेर पनि म तपाईँको चाहिँ मोलाम चाहिँ खबरबाट म उहाँहरूलाई चाहिँ एउटा सूचना र आग्रह चाहिँ म गर्न चाहन्छु।
आग्रह गर्न चाहन्छु। साँच्चीकै तपाईँले भने जस्तै जनता समाजवादी पार्टीमा केन्द्रीय सङ्घीय परिषद एउटा पार्ट छ भने अर्को केन्द्रीय कमिटी अर्को पार्ट छ, दुईवटा अध्यक्ष हुनुहुन्छ। त्यसमा चाहिँ केन्द्रीय सङ्घीय परिषदमा तामाङको बाहुल्यता कति छ र उता केन्द्रीय परिषदमा चाहिँ तामाङको बाहुल्यता कति छ केन्द्रीय सदस्यमा
धन्य धन्य अहिले हाम्रो यो केन्द्रीय तपाईँले केन्द्रीय समिति र हाम्रो सङ्घीय परिषदको कुरो गर्नुपर्दाखेरि चाहिँ धन्य धन्य हाम्रो समावेशी ढङ्गले नै चाहिँ त्यहाँनिर केही नपुग चाहिँ हो, तर हामीले चाहिँ हेर्दै गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ हाम्रो धन्य धन्य करिब करिब समावेशी चाहिँ मुलुक चाहिँ हुन चाहिँ नजिकमा पुगेको छ रमेशजी।
र सङ्घीय परिषद? हजुर, समावेशी जस्तै देखिनुहुन्छ।
हजुर,
सबै देख्ने नेताले चाहिँ हामी चाहिँ सबै समावेशी छौँ भन्ने मात्र देख्नुहुन्छ, तर तपाईँहरूको मूल्याङ्कन त बाहिरै रहेका तपाईँहरूले मूल्याङ्कन त जनताले गर्ने हो नि। जनताले पनि जनता समाजवादी पार्टीमा समावेशिता चाहिँ अलिक कमै देखिन थालेपछि पो यो प्रश्न आउँछ त। अबको यो प्रश्नहरूलाई तपाईँहरूले यो प्रश्नको सही जवाब दिनको लागि चाहिँ अब तपाईँहरू विधानसभा नै कुर्नुपर्ने अवस्था।
एकदम यो एकदम
यदि विधानसभासम्म आउँदाखेरि विधानसभा यता चल्दै गर्दा पनि यता तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू स्थानीय विकास मन्त्रालयदेखि लिएर हालको जे होस् बजेट जहाँ जहाँ धेरै छन् तपाईँहरू त्यहाँ हुनुहुन्छ। अब तपाईँहरूले हरेक तिनै रसुवाको किन तामाङ नहोस्, तिनै रामेछापको तामाङ किन नहोस्, तिनै दोलखाको तामाङ किन नहोस्, अब तामाङको अधिकारको लागि एउटा यस्तो मार्ग, एउटा केन्द्रबिन्दुको रूपमा सबैले तामाङले देख्ने है, यो चाहिँ ओ लाल मोहर जस्तो चिज के योजना छ त, के बनाउने तयारीमा छन् तामाङ सङ्घले? अब चाहिँ हामीले यो चाहिँ सरकार भएको बेला तामाङलाई यो गर्यो भने सधैँको लागि जनता समाजवादी तामाङ सम्झिन्छ भन्ने कुनै एउटा
हो हो।
के छ?
तपाईँले सोध्दै गर्दाखेरि मैले अघि पनि चाहिँ अब भनेको छ तपाईँलाई, त्यसमा के चाहिँ हो त भन्दाखेरि यही चिजहरूलाई चाहिँ हामीले यही चिज तामाङ समुदायमा चाहिँ हाम्रो बनाउन कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ अभावहरू चाहिँ हुन्छ, त्यो अभावहरूलाई चाहिँ पुनः दिनको लागि, पुनः त चाहिँ अब हामीले दिनको लागि चाहिँ तत्कालको रूपमा चाहिँ हामीले कहाँ कहाँ के के चाहिँ गर्नुपर्ने रहेछ, त्यो अवस्थालाई चाहिँ कसरी चाहिँ हामीले परिपूर्ति गर्न सकिन्छ त भन्ने जुन त्यो उद्देश्यलाई नै हामीले परिपूर्ति गर्नको लागि हाम्रो चाहिँ जनता समाजवादी तामाङ सङ्घ नेपालको 6 जना चाहिँ उपाध्यक्षहरूलाई चाहिँ हामीले त्यही सेरोफेरो राखेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ पुनः अधिकार सम्पन्न गरेर अध्यक्षहरूलाई चाहिँ त्यही चिजहरूलाई चाहिँ बनाउन तपाईँको बनाउन अहिले हाम्रो चाहिँ अब बागमती प्रदेशभित्र अथवा 3 नम्बर प्रदेशभित्रकै कुरो गर्दाखेरि हाम्रो 3 नम्बर प्रदेशभित्रमा ताम्सालिङ राष्ट्रिय समिति पनि छन् हाम्रो।
उपाध्यक्ष कमिटी बनाउनु भयो, अनुसन्धान गर्नको एउटा कमिटी
त्यो चाहिँ के हो त भन्दाखेरि आम तामाङहरूको चाहिँ ताम्सालिङ राज्य, नेवा ताम्सालिङ राज्य पाउनको लागि हामीले 10वटा जिल्लालाई चाहिँ हामीले ताम्सालिङ राष्ट्रिय समिति पनि हामीले गठन गरेको छौँ। हाम्रो जनता समाजवादी चाहिँ पार्टी नेपालको चाहिँ त्यो आधारहरू छन्। त्यो 10वटा जिल्लाभित्रमा अहिलेलाई धेरै हामी 77वटा जिल्लामै चाहिँ हामी नजाउँ होला, किनभने पहिला चाहिँ हामीले स्वरूप 10वटा जिल्लालाई नै चाहिँ टार्गेट गरेर हिजोको हाम्रो चाहिँ 6 जना चाहिँ केन्द्रीय उपाध्यक्षहरूलाई चाहिँ हामीले पुनः अधिकार सम्पन्न हुने गरी चाहिँ बनाउन तपाईँको अहिले 4 जना चाहिँ हाम्रो चाहिँ मन्त्रीमण्डलमा चाहिँ छन्, सरकारमा चाहिँ हाम्रो पार्टीहरू छन्, हाम्रो पार्टी छन्। यही चिजलाई चाहिँ बनाउन हाम्रो तामाङ समाजमा विकास गर्नको लागि कहाँ कहाँ चाहिँ के के अभावहरू छन्, कहाँ कहाँ चाहिँ के के बजेट चाहिँ लानुपर्ने रहेछ त, कहाँ कहाँ चाहिँ तामाङहरूको चाहिँ समस्याहरू छन् रहेछ त, त्यो समस्यालाई पुरा गर्नको लागि हाम्रो 6 जना उपाध्यक्षले हामीले चाहिँ समिति चाहिँ एउटा जनतासँग चाहिँ नजिक हुने गरी बनाउन जनसम्पर्क चाहिँ समिति हामीले चाहिँ गठन गरिसकेको छौँ।
बनाउनु भएको
अब यो छिटो नै यो चिजहरू चाहिँ हामीले सञ्जालमा चाहिँ ल्याउने छन्। हिजो नै हाम्रो चाहिँ तपाईँको 6 जनै चाहिँ अब उपाध्यक्षहरूले चाहिँ अब छिटो नै हाम्रो 4 जना चाहिँ अब सरकारमा गइसकेका चाहिँ मन्त्रीमण्डलहरूलाई चाहिँ छिटो नै भेटेर हामी तामाङ समुदायको चाहिँ समस्या कहाँ कहाँ के के छ त त्यो चाहिँ अब डकुमेन्ट लिएर त्यो सबै चिजहरू चाहिँ उहाँहरूले चाहिँ निवेदन दिँदै हामीले चाहिँ हाम्रो तामाङ समुदायमा भएको समस्याहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ पेस गरेर अब हामीले चाहिँ त्यो चिजलाई चाहिँ कहाँ कहाँ के के गर्नुपर्ने रहेछ त त्यो हल चाहिँ त्यो गरिसकेपछि समस्याको समाधान हामीले गर्ने चाहिँ छन्।
हल गर्नको लागि तपाईँहरू 6 जना उपाध्यक्षको एउटा टिम बनाउनु भएको छ, कहाँ कहाँ तामाङको समस्या छ त्योलाई हल गर्नको लागि। अब त्यो 6 जनाको टिमले चाहिँ तपाईँहरूले भन्नुभयो होला यति महिनाभित्र चाहिँ तपाईँहरूले के के समस्या रहेछ त्यो चाहिँ एउटा रिपोर्ट गरेर ल्याउनु भनेर आदेश पनि दिनुभयो होला नि त।
हो,
कति महिनाभित्रमा सक्ने योजना छ,
यसमा यो अहिले चाहिँ योजना तर्जुमा चाहिँ तपाईँको हिजो मात्रै 6 जना चाहिँ अब उपाध्यक्षहरूलाई हामीले चाहिँ अब एउटा समिति चाहिँ बनाउन जनतासँग चाहिँ अब जोड्ने, आम तामाङ समुदायसँग जोड्नको लागि एउटा समिति बनाइसकेको छन्।
अधिकार दिनुभयो,
अब चाहिँ ती 6 जना,
त्यो समितिले कति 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 महिनाभित्रमा काम गरिसक्छ त?
त्यो 6 जना चाहिँ अब उपाध्यक्षहरूले चाहिँ भोलि अब आउने दिनहरूमा चाहिँ उहाँहरू 6 जनालाई चाहिँ हामीले अधिकार दिइसकेका छन्। अब उहाँहरूसँग चाहिँ सञ्जाल जोडाउनको निमित्त भनौँ न, आम तामाङ समुदायको चाहिँ घर घरमा दैलो दैलोमा पुग्नको निमित्त चाहिँ फेरि पनि हाम्रो जनता समाजवादी चाहिँ तामाङ सङ्घको चाहिँ अब केन्द्रीय समिति चाहिँ अबहरू चाहिँ छन्, हाम्रो चाहिँ प्रदेश सदस्यहरू चाहिँ छन्, जिल्ला चाहिँ अब समितिहरू छन्। उहाँहरूसँग चाहिँ उहाँ 6 जना उपाध्यक्षहरूले कोनेसन गरेर कहाँ कहाँ के के समस्या रहेछ उहाँहरूले त्यो समस्याहरू चाहिँ उहाँहरू बिचमा चाहिँ पोखाइसके पछाडि त्यसको आधारमा तथ्यमा टेकेर त्यही आधारमा चाहिँ त्यहाँ चाहिँ पुग्नेछौँ, त्यसको समस्याको हल गर्नेछौँ।
पुग्छ। त्यो यति यति समयभित्र तपाईँहरूले गरिसक्नुपर्छ भन्ने के हो समय छैन,
अहिले नै त्यो चाहिँ गरिसकेको छैन।
छैन।
अब चाहिँ छिट्टै नै कुन कुन समयसम्ममा हामीले चाहिँ कुन कुन काम गर्ने भन्नेको चाहिँ छिटो नै हाम्रो चाहिँ त्यो बैठक 6 जना चाहिँ अब उपाध्यक्षहरूले, म महासचिव भएको नाताले छिटो नै त्यसको लागि पनि तपाईँले सोधिहाल्नुभयो, यसको लागि चाहिँ हामी छिटो नै बैठक चाहिँ अब तयारी बैठक बस्नको लागि पनि म यहीँबाट उहाँहरूलाई चाहिँ म विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु हाम्रो 6 जना उपाध्यक्षज्यूहरूलाई।
ठिक छ, तपाईँहरूले यो काम जनतासँग जोड्ने एउटा पुलको काम पक्कै पनि तपाईँहरू जनता समाजवादी तामाङ सङ्घको छजना उपाध्यक्षले गर्नुहुन्छ। यदि तपाईँहरूले यो काम पनि छिटो गर्न सक्नुभयो भने अहिले त बहुमतको सरकार हो नि, कुनै न कुनै बेला ढल्न सक्ने अवस्था हुन्छ, तपाईँ फेरि सरकारबाट बाहिरिनु पर्ने अवस्था, तपाईँहरूले सोचेको यो मुद्दा छ, एजेन्डा त उजेल्न पर्ने हो नि त। यसलाई तपाईँहरूले जतिसक्दो छिटो गर्नुपर्ने होइन र? टाइम तोकेर गऱ्यो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि जनता माझ पुग्नलाई तपाईँहरूलाई अलिकति स्पिड बढ्थ्यो कि भन्ने हो नि।
यो हामीले सोच्दै सोच्दै गर्दाखेरि हामी छिटो नै जहाँसम्म लाग्छ रमेशजी, हामीले सकेसम्म छिटो चाहिँ छरितो चाहिँ होस् नै भनेर हामीले हिजो मात्रै भनौँ न हामी तामाङहरूले दसैँ तिहार मन्दैन भन्दा भन्दा पनि हामी तामाङहरू चाहिँ त्यो दसैँ मन्न चाहिँ अब तिहार मन्न सबै चिजमा चाहिँ हामी तामाङहरू नै अगाडि भएको हुनाले त्यही चाहिँ चिजहरूले भनौँ न अहिलेको चाहिँ राज्यले नै लत्याएको भएर चाहिँ हामी त्यो चिजमा चाहिँ अल्मल्यौँ। तर अल्मल्याउँदै गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ छिटो र छरितो तपाईँले जुन अहिले चाहिँ प्रश्न गर्दैछ नि त्यसलाई नै चाहिँ फलो गर्दै हामीले हिजो नै चाहिँ केन्द्रीय समितिको पुनः बैठक राख्न हामी सफल भएको छौँ।
धन्यवाद। तपाईँले जनता समाजवादी तामाङ सङ्घको कुरो राख्नुभयो। अब जनता समाजवादी तामाङ सङ्घको त यो योजनाहरू भयो। अब जनता समाजवादी पार्टीको नै अवधारणा के छ तामाङ कम्युनिटीको राम्रो अधिकार सम्पन्न बनाउनु चाहिँ तपाईँहरू तामाङ सङ्घ भातृ सङ्गठनको त यो योजना लिएर केन्द्रीय कमिटीलाई बुझाउने हो, तर केन्द्रीय कमिटीको चाहिँ तामाङको अधिकार सम्पन्न बनाउनु चाहिँ के के योजना छन् त?
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँले चाहिँ हामी भनौँ न जनता समाजवादी पार्टी नेपालले 125 जात जातिहरूलाई चाहिँ अधिकार सम्पन्न चाहिँ बनाउँछु चाहिँ भन्दै गर्ने क्रममा तपाईँले यो कुरा प्रश्न गर्दै गर्दा कुरो के हो त भन्दाखेरि चाहिँ साँच्चीकै रूपमा अब जनता समाजवादी पार्टी नेपालले 125 जात जातिहरूको तपाईँले सोध्दै गरेको चाहिँ अधिकारहरूलाई चाहिँ सम्पन्न गर्न सकेनौँ भने अहिले वैकल्पिक शक्तिको रूपमा चाहिँ अब उदयमान शक्तिको रूपमा चाहिँ अब उदाउने चाहिँ रूपमा दौडनमा चाहिँ छौँ। त्यही दौडनको क्रममा चाहिँ अहिले भनौँ न हामीले यो सबै 125 जात जातिहरूको नै अधिकार सम्पन्न बनाउनकै लागि अहिले चाहिँ हामीले जनता समाजवादी पार्टी नेपालले एउटा सूच अभियान हामीले चाहिँ ल्याइराखेको छौँ। यही सूच अभियानभित्रमा चाहिँ अभियान हामीले चलाउँदै चाहिँ छन्। यी सूच अभियानबाट चाहिँ हामीले अब कहाँ कहाँ चाहिँ भनौँ न कुन कुन जाति चाहिँ अहिले चाहिँ साँच्चीकै रूपमा चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा चाहिँ होइन शैक्षिक रूपमा चाहिँ पीडित चाहिँ भइरहेको रहेछौँ त भन्ने जुन तथ्यको आधारमा चाहिँ टेकेर उहाँहरूको चाहिँ सही रिपोर्ट चाहिँ पुर्याउनको निमित्त सही रिपोर्ट चाहिँ हाम्रो चाहिँ नेतृत्वदायी हाम्रो पार्टीमा चाहिँ अब कलेक्सन गरेर करेक्सन गर्नको लागि चाहिँ हामीले अहिले सूच अभियान हामीले 77वटा जिल्लामै हामीले चाहिँ चलाइराखेको छौँ। यो सूच अभियान चलाइसके पछाडि यो सबै सम्पन्न हाम्रो चाहिँ भनौँ न तपाईँको माङ्सिर मसन्तसम्म चाहिँ हाम्रो सूच अभियान चाहिँ अब चलाउँदैछन्। त्यो सूच अभियान चलाइसके पछाडि जुन तपाईँले चाहिँ प्रश्न गर्दै चाहिँ गरिराखेको प्रश्नको चाहिँ त्यो समस्या चाहिँ पक्कै पनि हाम्रो चाहिँ अब जनता समाजवादी पार्टी नेपालले हल चाहिँ गर्छ चाहिँ हुनेछ भन्ने मलाई पनि पुनः विश्वास छ चाहिँ रम्बीजी, पुनः मलाई विश्वास छ।
हल हुन्छ, हल गर्छ भन्ने, हल गर्छ, जनता ढुक्क भए हुन्छ, जनता ढुक्क भए हुन्छ। अहिले जनता समाजवादी पार्टीले चलाउँदा आएको सोच अभियान अहिले स्थगित भएको अवस्था,
छैन, हाम्रो एकदम चलिराखेको छ,
अहिले चाडबाडले गर्दा पनि चाडबाडको बिचमा पनि चलिरहेको छ।
चलिराखेको छ हाम्रो अहिले तपाईँको भनौँ न 77वटा जिल्लामा चाहिँ 7वटा प्रदेशमा चाहिँ वडा वडामा जिल्ला जिल्लामा
कतिवटा प्रदेश सकाउनु भयो आजको दिनसम्म तपाईँहरूको सोच अभियान कतिवटा प्रदेशमा सकाउनु भयो?
जहाँसम्म म कहाँ कहाँ चाहिँ उपस्थित भयो भन्ने कुरामा चाहिँ तथ्यको आधारमा मैले कुरो गर्दाखेरि म चाहिँ अब तपाईँको यो सूच अभियानकै क्रममा चाहिँ अब सिन्धुपाल्चोकमा पनि पुगेर हाम्रो जनता समाजवादी तामाङ सङ्घ नेपाल पनि हामीले समिति गठन चाहिँ अब गरिसकेको अवस्था चाहिँ छन् भने हाम्रै काभ्रे जिल्लामा चाहिँ बुम्लो गाउँपालिकामा पुगेर चाहिँ हाम्रो चाहिँ अब गाउँ कमिटीहरू चाहिँ हामीले चाहिँ समिति गठन गरिसकेको अवस्था, सँगसँगै समाजवादी तामाङ सङ्घ पनि त्यहाँ हामीले घोषणा गरिसकेको अवस्था, सँगै अस्ति भर्खर मात्रै हाम्रो काभ्रे जिल्लाको तिमाल गाउँपालिकामा ताकि मेरै 9 नम्बर वडा र हाम्रो 8 नम्बर वडामा हामीले यही असौज 30 गतेको दिनमा हामीले बृहत चाहिँ वडा भेला गरेर सुझाव अभियान सँगसँगै वडा भेला गरेर चाहिँ हामीले चाहिँ हाम्रो 9 र 8 मा पनि चाहिँ हाम्रो सुझाव अभियान चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। चाहिँ रम्बीजी, यसको सिलसिलामा म धेरै जिल्लाहरूमा चाहिँ पुगिसकेको छौँ। हामीले अहिले चाहिँ हाम्रो जनता समाजवादी पार्टी नेपालको सुझाव अभियान करिब करिब जिल्ला स्तरीय चाहिँ सङ्घीय के अरे प्रदेश स्तरीय चाहिँ सुझाव अभियान सकिसके पछाडि हामी जिल्ला जिल्लामा चाहिँ छन्। अब चाहिँ अब क्षेत्र क्षेत्रमा प्रदेश चाहिँ अब का 1 खा 2 मा चाहिँ जाँदैछौँ। त्यो सँगसँगै हामी चाहिँ हाम्रो गाउँपालिका वडा स्तरमा पनि छिटोभन्दा छिटो चाहिँ हामी तीव्र गतिमा क्रान्तिकारी ढङ्गले चाहिँ हामी चाहिँ सूच अभियान लिएर चाहिँ आम जनताको बिचमा चाहिँ जनताको समस्याहरू अघि पनि भने जनताको समस्याहरू भनौँ न अहिले चाहिँ पुरानो शक्तिहरूले चाहिँ गर्दै आइरहेको चाहिँ विकृति, राजनीतिक विकृतिहरू चाहिँ छन्, सामाजिक विकृतिहरू चाहिँ छन्, भ्रष्टाचार चाहिँ अब गरेको चाहिँ भनेर चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ अब पार्टीमा चाहिँ जानकारी चाहिँ आइरहेको अवस्थामा हामी त्यो चिजहरूलाई चिर्नको लागि यी भ्रष्टाचार गरेको चाहिँ छ भने, यी अनियमित चाहिँ कुनै अहिलेको चाहिँ पुरानो शक्तिहरूले चाहिँ गरेको छ भने त्यसलाई चिरफार गर्नको लागि जरैदेखि उखालेर फाल्नको लागि हाम्रो सुझ अभियान लिएर हामी जनताको घर दैलोमा बिचमा हामी जाँदैछौँ। रमीजी,
तपाईँहरू सुझ अभियान अहिले पालिका वडासम्म पुगेर सम्पन्न गरे, अब चाहिँ क्षेत्र जिल्ला प्रदेशहरू बाँकी छन्। तपाईँहरूको यो सुझ अभियानले जति पनि सुझावहरू कलेक्सन भएर आउँछ त्यसलाई चाहिँ परिमार्जन गरेर विधानसभामा पेश गरिसकेपछि एउटा नयाँ कार्यदिशा बनाउने होला नि त। त्यसो भए
पक्कै पनि हो, यही हो। यही सुझ अभियान चाहिँ पार्टीले किन ल्याउँदा भन्दाखेरि चाहिँ अस्ति भदौ 1 र 2 गतेको केन्द्रीय समितिको बैठकद्वारा चाहिँ सुझ अभियान चाहिँ अब किन चाहिँ अब जनताको घर दैलोमा जानको लागि ल्यायो त भन्दाखेरि चाहिँ अहिले जनताको बिचमा जनताको समस्याहरू के के छन् त, अहिले पुरानो शक्तिहरूले चाहिँ कहाँ कहाँ के के चाहिँ विकृति गरिरहेका छौँ त। राजनीतिक अहिले तपाईँको चाहिँ अब राजनीतिक अहिले सही ट्यागमा छैन। राजनीति अहिले जनताले चाहिँ भनौँ न एउटा नर्मली आम सर्वसाधारण नागरिक आम नागरिकले चाहिँ सुन्दै गर्दाखेरि आम नागरिकको बिचमा हामी जाँदाखेरि राजनीति भनेको चाहिँ छ्याछा छिची दुधु चाहिँ गरिरहेको अवस्था चाहिँ छन्। यी यस्ता खालका चाहिँ राजनीतिलाई चाहिँ समाजसेवी चाहिँ बनाउनु पर्ने चाहिँ राजनीतिले चाहिँ अहिले राजनीति भनेको विकृति र विसङ्गतितिर चाहिँ डोर्याउँदैछन्। त्यसो भएको हुनाले जनता समाजवादी चाहिँ पार्टी नेपालले यी चाहिँ विकृतिको चाहिँ विकृति रूपमा चाहिँ फैलिराखेको राजनीतिलाई चाहिँ एउटा चाहिँ भनौँ न श्रमजीवी वर्गका आम चाहिँ अब भनौँ न 125 जात जातिहरूको हक हित अधिकारलाई चाहिँ सम्पन्न गराउन चाहिँ अहिले भइरहेको चाहिँ गाउँ गाउँमा चाहिँ जिल्ला जिल्लामा चाहिँ प्रदेश प्रदेशमा चाहिँ अनियमित भ्रष्टाचार गरिरहेको चाहिँ छौँ।
चिरफार गर्न
त्यो चिजलाई पनि हामीले चिर्नको लागि चाहिँ अब त्यस्ता खालका क्रियाकलापलाई चाहिँ बन्डाफोर गर्नको लागि जनताको बिचमा हामी जानको लागि नै हामीले यो सुच अभियान भनेको सुझा भनेको हाम्रो चाहिँ सङ्गठन शुद्धिकरण होइन, जा भनेको चाहिँ जनजागरण हो।
सुझाव अभियान चलाएको अभियान
जनजागरण भनेको नै यही हो कि ताकि अहिलेको चाहिँ अब बनाउन जित्दै गरेको जनप्रतिनिधिहरूले चाहिँ गरेको विकृति र विसङ्गतिलाई चाहिँ चिर्नको लागि जनतालाई चाहिँ सुशिक्षित गर्नको लागि हाम्रो जनता समाजवादी पार्टी नेपालले सुच अभियान चाहिँ ल्याएर तपाईँ सम्पूर्ण चाहिँ आम 3 करोड नेपाली जनताको घर दैलोमा हामी आउँदैछन्। कुनै ठाउँमा हामी पुगिसकेको छौँ, सम्पन्न गरिसकेको छौँ। अब नभएको ठाउँमा गरि नसकेको ठाउँमा अब हामी छिटो नै तपाईँको घर आँगनमा यो चिजहरू चाहिँ सुच अभियान लिएर हामी आउँदैछौँ। रमीजी,
जनता समाजवादी पार्टीले यो सुझाव अभियान चलाउँदै गर्दा एउटा बाहिरी बस्ने जनताले के जान्छन् भने जनता समाजवादी पार्टी पटक पटक फुट्ने हुनाले फेरि पनि यसले एउटा शक्तिको रूपमा उदयमान गर्नको लागि चाहिँ सुझाव अभियान मात्रै गरेको, यो पार्टी भोलि फुट्न पनि सक्छ भन्ने आरोपहरू छन्। त्यसमा तपाईँ कतिको विश्वास हुनुहुन्छ? यो सही जस्तो लाग्छ?
यो पक्कै पनि पार्टी भनेको हामीले विगतदेखिको चाहिँ अब यथार्थ चिजहरू चाहिँ हामीले हेर्ने हो भने पार्टी भनेको टुटफुट चाहिँ हुँदै आएको चिजलाई चाहिँ भोलि पार्टी चाहिँ अब फुट्छ या फुट्दैन भन्ने कुरो चाहिँ सवाल त्यतातिर होइन रमीजी। सवाल कहाँनिर हो त भन्दाखेरि चाहिँ
त्यतातिर होइन भने तपाईँहरू सरकारमा जानको लागि भए पनि मात्रै भए पनि त जनता समाजवादी पार्टी त फुटेको देखिएको छ नि त। जनताको हक अधिकारको काम गर्नुभन्दा सरकारमा कसरी जाने र पार्टी फुटाएर भए पनि सरकारमा जाने भन्ने कुरा देखाएको छ नि त। जनता
यो बिल्कुल बिल्कुल यो नेतृत्वदायीहरूको चाहिँ अब प्रविधि चाहिँ अब व्यक्ति हब्बी चाहिँ भएको हुनाले चाहिँ पार्टी यस्तो हुन पुग्यो, यो एकदम चाहिँ अब दुर्भाग्य छन्। म त्यस्ता चाहिँ अब नेतृत्वदायीहरूको लागि चाहिँ त्यस्ता खालका नेतृत्वदायीहरूलाई चाहिँ म पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ मोलाम खबरबाट त्यस्ता खालका चाहिँ अब दायित्व चरित्र भोग्ने चाहिँ अब नेताहरू चाहिँ छन्। त्यस्ता नेताहरूलाई चाहिँ हामीले 3 करोड नेपाली आम नागरिक जनताले त्यस्ता नेताहरूलाई चाहिँ हामीले खबरदार गर्नुपर्छ। त्यही खबरदार गर्ने क्रमको चाहिँ एउटा यो सुच अभियान जस्तो मलाई लाग्छ। सुच अभियान ल्याएको कारण नै त्यही हो। त्यसो भएको हुनाले अहिले पार्टी तपाईँले भनेको जस्तै हाम्रो जनता समाजवादी पार्टी चाहिँ अब फुटेको चाहिँ भनेर चाहिँ एउटा भ्रम चाहिँ भएको छ भने जनता समाजवादी चाहिँ पार्टी नेपाल फुटेको होइन। एउटा केही व्यक्तिहरू त्यस्ता चाहिँ अब चरित्र चाहिँ भएको व्यक्ति बनाउन आफ्नो स्वार्थी चाहिँ आफ्नो स्वार्थ के छ त्यो पूर्ति गर्न चाहिँ पाउँछ कि भन्ने केही व्यक्ति चाहिँ पाटोहरू चाहिँ त्यस्ता चाहिँ चरित्र भएको व्यक्तिहरू, त्यस्ता चरित्र भएको व्यक्तिहरू चाहिँ केही अलग मात्रै भएको हो।
सरकार त्यो पार्टीबाट बाहिरको हुन्, पार्टीबाट बाहिरको हुन्। त उसो भए अब अहिले जो पनि छन् जनता समाजवादी पार्टीमा त्यस्ता नेताहरू छन् भने तपाईँहरू त्यसको नेताको कार्यक्रमलाई बहिष्करण गर्न सक्नुहुन्छ?
एकदम
त्यो नेतालाई बहिष्करण गर्न तपाईँहरू तयार छौ कि छैनौ त?
यो बहिष्कार भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
एउटा प्रजातन्त्र चाहिँ प्रजातान्त्रिक व्यवस्थामा त हामीले चाहिँ अब कुन एउटा सङ्गठनलाई हामीले बहिष्कार चाहिँ गर्न हाम्रो चाहिँ बनाउन आत्मैदेखि मिल्दैन। किनभनेदेखि हामी भनेको त एउटा समाज चाहिँ वादी समाजवादको चाहिँ उन्मुखतिर चाहिँ अब दौडिराखेको हामी व्यक्तिहरूले कुन सङ्गठनलाई चाहिँ हामीले कसरी बहिष्कार गर्नुपर्छ भनेको हाम्रो नैतिक र
सङ्गठन व्यक्तिको लागि व्यक्तिले बहिष्करण गर्न सक्दैन। तपाईँको नेतृत्व गर्ने नेताले सही ट्र्याक ल्याएन भने उसलाई त बहिष्करण गर्न तपाईँहरू सक्षम भएको जनताको माग त तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ त।
यो चिजमा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था चाहिँ ल्याइसकेको छौँ। यो व्यवस्था भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आफूलाई चाहिँ भनौँ न अहिले भनौँ न मेरै कुरो गर्दाखेरि भोलि मैले जनता समाजवादी चाहिँ अब पार्टी नेपालमा काम गर्दै गर्दाखेरि जनता समाजवादी पार्टी नेपालको म एउटा सिपाहीको रूपमा मैले चाहिँ काम गरिराखेको चाहिँ छौँ भने भोलि म मेरो पनि चाहिँ जनता समाजवादी पार्टी नेपालसँग चाहिँ मेरो विचार चाहिँ मेरो मुद्दा चाहिँ मिल्दैन भने भोलि म पनि अलग हुन सकिन्छ, अलग हुन सकिन्छ।
अलग हुनुपर्छ त,
त्यो अलग हुँदै गर्दाखेरि चाहिँ के जनता समाजवादी पार्टी नेपालको चाहिँ साथीहरूले चाहिँ के मलाई चाहिँ अब बहिष्कार गर्न सकिन्छ र? यो त के हो त भन्दाखेरि चाहिँ एउटा यही खालका चाहिँ भनौँ न हाम्रो आफ्नो चाहिँ अब स्वतन्त्र आफ्नो चाहिँ विचारहरू चाहिँ पोखाउन पाउनकै लागि तपाईँ हामीले चाहिँ त्यत्रो चाहिँ हजारौँको चाहिँ बलिदानद्वारा चाहिँ प्राप्त गरेको यो व्यवस्थामा हामीले बहिष्कार होइन कि उहाँहरूलाई पनि सँगसँगै हामीले सके हाम्रो मुद्दा सके हाम्रो विचारसँग चाहिँ उहाँहरूलाई सँगै लिएर जाने कोसिस चाहिँ हामी गर्नुपर्दछन्।
जोडेर लाने,
हामीले कोही साथीहरूलाई चाहिँ हामीबाट अलिकति अलग भयो भन्दैमा हामीले उहाँलाई बहिष्कृत गर्ने, उहाँलाई चाहिँ छिची चाहिँ दुधु चाहिँ गर्ने होइन कि ताकि उहाँलाई पनि हामीले सम्हालेर हाम्रो मुद्दामा रहेर हाम्रो विचारमा चाहिँ अडिग चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो विचारद्वारा चाहिँ कन्भिन्स गरेर सँगै लिएर लान चाहिँ हामी चाहिँ त्यो उहाँ त्यस्ता खालको साथीहरूलाई त्यस्ता खालको विचार भएको साथीहरूलाई चाहिँ हामीले जोड्नको लागि आग्रह र अनुरोध गर्दै चाहिँ उहाँहरूसँगै सँगसँगै लिएर जाने कोसिस चाहिँ हामी गर्नेछौँ।
गोलबद्ध गरेर।
उहाँहरूलाई बहिष्कार नै गर्ने, उहाँ चाहिँ अब हाम्रो पार्टीमा रहेन छिची दुधु हाम्रो चाहिँ हामी जस्तो व्यक्तिहरूबाट हाम्रो जनता समाजवादी पार्टी नेपालबाट यो चाहिँ कदापि हुनेवाला छैन। रमेशजी
जे होस्, तपाईँहरू अहिले जति छन् तपाईँहरूले साँच्चीकै जनता समाजवादी पार्टीले समाजवाद उन्मुख सिद्धान्तलाई अप्नाएर आजसम्म आउनु भएको छ। तपाईँहरूको जनता समाजवादी पार्टीभित्र रहेर जनता समाजवादी तामाङ सङ्घभित्र रहेर तपाईँको राजनीतिक भविष्य सुनौलो होस्, यही मोलाम खबर तर्फबाट यही तपाईँलाई अग्रिम शुभकामना र आगामी दिनमा तपाईँहरूले साँच्चीकै तामाङ जनता समाजवादी तामाङ सङ्घ तामाङको हक हितको लागि काम गर्न सकोस् र जनता समाजवादी पार्टीले सिङ्गो नेपाली जनताको लागि हक हितको काम गर्न सफलता मिलोस्, यही शुभकामनासहित तपाईँले हामीलाई अमूल्य समय दिनुभयो। मोलाम खबर तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। लसो फ्याफुल्ला हाम्रो रमेशजीले मलाई चाहिँ बोलाएर आफ्नो मेरो दुई शब्द चाहिँ आफ्नो मेरो विचार केही मेरो विचारलाई चाहिँ अब राख्न मौका दिनुभयो, त्यसको लागि मोलाम खबरलाई धेरै धेरै धन्यवाद। लसो फ्याफुल्ला, जय देश, जय जनता, जय मातृभूमि।
मोलाम खबरको आजको हामीले पाहुना राजनीतिक विषयवस्तुको सेरोफेरोमा बसेर केही कुराहरू कोट्याउने प्रयास गरेँ। साँच्चीकै अबको दिनमा तामाङ समुदायको हक अधिकारको सुनिश्चित गर्न जनता समाजवादी तामाङ सङ्घ एकदम कटिबद्धता साथ लागिराखेका छौँ र लाग्नेछ भन्ने प्रतिबद्धतासहित आफ्नो भनाइ राखिदिनु भएकोमा जनता समाजवादी तामाङ सङ्घका केन्द्रीय महासचिव बिकास ब्लोन तामाङलाई धेरै धेरै धन्यवाद दिँदै आजको मोलाम खबरको राजनीतिक बहस कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।